नमस्कार, तपाईँ यति बेला कलाघर सिन्धुलीको युट्युब च्यानल हेरिरहनु भएको छ भने यति बेला यहाँहरूले यो पञ्चेबाजाको भिडियोमा हाम्रा सिन्धुली कलाघरका 5जना बहिनीहरूले यो सुन्दर पञ्चेबाजा नृत्य प्रस्तुत गर्नुभएको छ। विशेष गरी बाजा सुन्दरी, बाजा सुन्दरीहरू
हजुर।
के छ आज त पुरो एकदमै रमाइलो मोडमा हुनुहुन्छ नि, के विशेष केही छ?
रमाइलो मुडमा छौँ भनौँ।
पछिल्लो समयमा यहाँहरूको यो पञ्चेबाजाको भिडियो धेरैवटा युट्युब च्यानलहरूमा अपलोड हुँदै आइरहेको छ। लगभग भाइरल बाजा सुन्दरीको नाममा पनि धेरैवटा युट्युब च्यानलहरूमा आइरहेको देखिरहेका छौँ हामीले। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ?
एकदम
एकदमै सन्चै।
हुन्छ, एकचोटि आजको यो कलाघरको अफिसियल युट्युब च्यानलमा हामी यो बाजासँग सम्बन्धित रहेर केही भलाकुसारी गरौँ, हुन्छ?
हुन्छ।
ओके, हामी एकचोटि परिचय गरौँ। यता ट्याम्कोवाली हुनुहुन्छ, हाम्रो बाजा सुन्दरीको एकजना अभियन्ता हुनुहुन्छ। तपाईँको परिचय दिनु न ल।
सम्पूर्ण दर्शकहरूमा न्यानो नमस्कार। म रिता थिङ, मेरो घर कमलामाई नगरपालिका 2 नम्बर वडा तारुखोला। म अहिले बिएड सेकेन्ड इयर रनिङमा पढ्दैछु। साथै म एक अस्थायी सिन्धुली कलाघर निर्माण अभियन्ता, साथै पनि बाजा सुन्दरी बदलेको एक हजुर।
ट्याम्कोवाली। अब यता दमावालीतिर जाउँ, जत्रो मान्छे छ त्यत्रै बोक्नु भएको छ। हजुरको पनि परिचय दिनुहोस् न ल।
सम्पूर्णमा नमस्कार, मेरो नाम निरुता लामा, घर कमलामाई नगरपालिका 11 जराइटार, सिन्धुली कलाघरको सक्रिय सदस्य, साथमा अब कलाकारै भनौँ न।
समग्रमा दमावाली दमा बोक्न सकिरहनु भएको छ नि?
एकदमै गरौँ त गरौँ भइरहेछ।
ल ल, अब यतापट्टि हाम्रो सनैवाली।
एक फेरा चाहिँ दिएरै परिचय।
ए दिउँ। ओहो, ल तपाईँले त कडा दिनु हुँदो रहेछ। तपाईँको नाम?
सबैजनालाई नमस्कार, मेरो नाम पवित्रा रम्तेल, घर मेरो कमलामाई नगरपालिका वार्ड नम्बर 4 सिन्धुली।
हजुर हजुर।
म चाहिँ सिन्धुली कलाघरको कलाकार, साथसाथै संस्थापक उपाध्यक्ष पनि हो। अहिलेको लागि चाहिँ यो बाजा सुन्दरी मध्येको चाहिँ म सोनाई सुन्दरी भनौँ न।
ए सनै सुन्दरी। ल अर्को सनैको त जोडी सुन्दरी हुनुहुँदो रहेछ। यतापट्टि हजुरको पनि परिचय पाऊँ।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ सञ्चिता थापा मगर, घर कमलामाई नगरपालिका 3 चपौली, अहिले चाहिँ कलाघरको सदस्य।
हजुर हजुर। ए ल ठिक छ, दुईजना सनैवाली हुनुहुँदो रहेछ होइन त। र यतापट्टि झ्याम्टावाली, झ्याम्टावालीको पनि परिचय दिनु हुनको लागि अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम पूजा गौतम, मेरो घर कमलामाई नगरपालिका 2, म कलाघरको सदस्य, सक्रिय सदस्य।
ए भनिसकेपछि यता झ्याम्टावालीमा पूजा, सनैवालीमा सञ्चिता, पवित्रा, दमावालीमा निरुता र अनि ट्याम्कुवालीमा रिता। आजको यो भिडियोमा अरू भिडियोभन्दा अलिकति फरक यहाँहरूले रमाइलो तरिकाले नाच्नु पनि भयो, एकदम खुसी प्रकट पनि गर्नुभयो। पछिल्लो समयमा यो भिडियो चाहिँ धेरैवटा धेरैभन्दा धेरै च्यानलहरूमा आइरहेको पाइरहेका छौँ। एकदम तपाईँहरूलाई कस्तो लागिरहेको छ? म सर्वप्रथम यता ट्याम्कोवाली, तपाईँहरूको बाजा सुन्दरीको नाममा भिडियोहरू भट्टाभट आइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
खै अब के भन्ने, अब हामीले कसैको प्रेरणाबाट यो काम गरिरहेको थियौँ, बाबुबाजेको पुर्खाबाट पनि। साथै हामीलाई हौसला प्रदान गर्नुहुने आदरणीय सहकर्मी साथी सम्पूर्ण सरहरूले हामीलाई सल्लाह दिँदै यो बजाउनुपर्छ भन्नुभयो। हामीले त अब सिन्धुली जिल्लामा भइरहने विभिन्न कार्य शुभ कार्यहरूमा बजाउँदै आइरहेका थियौँ। एक्कासी अब बाहिरबाट पनि युट्युब च्यानलहरूमा हाम्रो बाजा साथै इन्टरभ्यू हुन थालेपछि चाहिँ अलिक फरक लागिरहेछ।
एकदम
हामीले यो अरूभन्दा अलिक फरक कार्य गरेछौँ जस्तो लागिरहेछ।
भन्ने लागिरहेको छ। यता दमावाली निरुता लामा हुनुहुन्छ, तपाईँको त एकदम मिठो मुस्कान छ भनेर कमेन्टमा पनि धेरै आइरहेको छ। यो दुई चारवटा भिडियोमा भटाभट आइरहेको छ। कस्तो लागिरहेको छ यसरी युट्युबहरूमा चाहिँ आफ्नो भिडियोहरू आइरहँदाखेरि?
अब एकदमै खुसी लागिरहेछ। कस्तो हुनु, अब आफूले गरेको काम होइन, अब जस्तो गरे पनि एकदमै खुसी लागिरहेछ, त्यही हो।
हजुर। ए ल यतापट्टि अब सनैवालीतिर पनि जाउँ, एकचोटि फेरि फ्या पारिदिउँ न, तपाईँले त गजबले फ्या पार्नुहुन्छ। ए त्यो फ्या पार्दा आँखा पनि यस्तो तन्काउनु पर्छ कि के हो खास?
यो चाहिँ अलि आफैलाई पनि रमाइलो हुन्छ, त्यही भएर।
ए ल सबैजना आज एकदम रमाइलो मुडमा हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई यो पञ्चेबाजाको भिडियोहरू चाहिँ होइन? तपाईँहरूले त लगभग प्रचण्डको अगाडि पनि बजाउनु भएछ, विभिन्न मन्त्रीहरूको अगाडि पनि सबैजनाले बाजा भनौँ न औपचारिक कार्यक्रमहरूमा चाहिँ बाजा बजाउँदै आउनु भइरहेको छ। कस्तो महसुस भइरहेको छ?
अब रमाइलो चाहिँ एकदमै रमाइलो लागिरहेछ होइन, तर अब हामी धेरै बजाउनमा पोख्त भइसकेका कलाकारहरू पनि होइनौँ।
हजुर।
जति हाम्रो बाबुबाजे पुर्खाहरूले बजाउनुहुन्थ्यो उहाँहरू जति हामी बजाउन सक्दैनौँ, किनभने हामी सिक्दैछौँ। तैपनि हामी हाम्रो सिकाइमा अत्यन्तै गर्व गरिरहेका छौँ र जति पनि हाम्रो नेपालमा वा विदेशतिर बसेर पनि हेरिरहनु भएको छ दर्शक महानुभावहरूले, उहाँहरूले पनि एकदमै धेरै माया गर्नुभएको छ, धेरै राम्रो कमेन्टहरू सल्लाह सुझावहरू दिइरहनु भएको छ। अनि जिल्लामा हुने हरेक कार्यक्रमहरूमा पनि हामीले पञ्चेबाजा, खैजडी भजनहरू जे होस् प्रस्तुत गर्ने मौका पनि पाइरहेका छौँ। अहिले चाहिँ एकदमै रमाइलो, आज चाहिँ हामीले पञ्चेबाजा यहाँहरूले पनि हेरिसक्नुभयो, एकदमै रमाइलो लाग्यो होला। हामी पनि आफै पनि रमाइलो मानी मानी बजाइरहेका छौँ। यसलाई अन्यथा चाहिँ नलिदिनु हुन अनुरोध गर्दछौँ। हामी एकदम खुसी छौँ।
ए ए ल, अर्को यतापट्टि सनेवाली हुनुहुन्छ। तपाईँको त त्यो पुरै एकदम राम्री पनि बनाइरहनु भएको छ, कता कता के के गहनाहरू पनि झ्याप्प लाउनु भएको छ। सञ्चितालाई कस्तो लागिरहेछ मजाले सनै फुकिरहँदाखेरि, भिडियोहरू भटाभट युट्युबहरूमा आइरहँदाखेरि होइन?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। अनि त्यति हो, अरू त के भन्नु।
अरू त्यस्तै हो। ल तपाईँ पनि एकचोटि फ्याँ पारिदिनु पर्ने भयो, बजाउनु पर्ने भयो, गजब गजब बज्दो रहेछ। ए ए ए यो भने पछाडि यता झ्याम्टावाली पनि हुनुहुन्छ।
सनाइ नै अलिकति बिग्रिएको थियो।
के छ झ्याम्टावालीको हालखबर, सब ठिकठाक छ नि?
एकदम ठिक हो।
हो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ झ्याम्टा बजाउँदाखेरि?
मलाई चाहिँ एकदम रमाइलो लागेको छ, किनकि अरू युट्युब च्यानलहरूले नै हामीलाई धेरै साथ दिइरहनु भएको छ।
हजुर दर्शकबिन, यति बेला तपाईँ कलाघर सिन्धुलीको युट्युब च्यानलबाट पञ्चेबाजा प्रवर्धनको लागि गरिएको यो प्रयास र विशेष गरी पछिल्लो समयमा बाजा सुन्दरीको नामले बिस्तारै सामाजिक सञ्जालमा छाइरहनुभएका बहिनीहरूसँग आज हामी भलाकुसारी गरिरहेका छौँ। हामीले यो भिडियो जस्ताको तस्तै यहाँहरू माझमा प्रस्तुत गर्ने तर्खर पनि गरिरहेका छौँ तपाईँ सम्पूर्ण महानुभावहरूमा। र पछिल्लो समय सामाजिक सञ्जालहरूमा धेरैले हाम्रो चेलीहरूको कामलाई प्रशंसा मानिरहेको पाइरहेका छौँ भने कतिपयले चाहिँ नौटङ्कीको रूपमा पनि दिइरहेको अवस्था छ। यिनीहरूले अब के के न देखाउन खोजे भन्ने पनि छ। यो के के न देखाउन खोजे भन्ने कुरा खास के हो? एकदमै यो अभियानको चाहिँ पूर्ण रूपमा जानकारी गराइदिनु हुनको लागि मैले पवित्रालाई अनुरोध गरेँ।
वास्तवमा चाहिँ अब हुन त हामी नेपालीहरू होइन, जति हामी आफू नेपाली हौँ भनेर गर्व गर्छौँ, त्यति नै हामी नेपालीले नेपालीले नै गरेको कला संस्कृतिलाई जगेर्ना गर्नको लागि गरेको प्रयासहरूलाई पनि त्यतिकै सम्मान र सम्बोधन गर्न सकियो भनेदेखि अझै पनि हाम्रो देशमा चाहिँ हामीले अझै के गर्न सक्छौँ।
हजुर।
र विशेष त हामी अझै यहाँ छोरी चेलीहरू बाजा सुन्दरी भनेर निस्केका छौँ, फेरि हामी मान्छे सुन्दरी होइनौँ होइन, यहाँहरूले देखिहाल्नु भएको छ हाम्रो अनुहार कस्तो परेको छ भन्ने कुरा।
एकदम।
तैपनि हामी चाहिँ हाम्रो कलामा निखारता ल्याउन चाहन्छौँ, त्यही भएर होला। तर पनि हामी हाम्रो कला संस्कृतिलाई बचाउनुपर्छ। मौलिक संस्कृति संरक्षण र प्रवर्धनको लागि हामी जुटिरहेका छौँ। पक्कै पनि यहाँहरूको साथ सहयोग भयो भनेदेखि हामी यो प्रुभ गरेर देखाउनेछौँ कि हामीले।
हजुर, हुन्छ। समग्रमा चाहिँ के देखियो भने तपाईँहरूको एउटा निरन्तर अभियान छ होइन?
हजुर,
विशेष गरी अब यो फेसबुक युट्युबमा हामी पनि बाजा बजाएर देखाइदिउँ न भनेर चाहिँ यसो कसैले देखावटी भन्दा पनि यहाँहरू चाहिँ पूर्ण रूपमा यो मौलिक संस्कृति संरक्षण र अनि प्रवर्धनमा चाहिँ जुटिरहनु भएको चाहिँ कुरा बुझ्यो।
एकदमै एकदम।
यहाँहरू खैजडु भजन पनि बजाउनु हुँदो रहेछ होइन?
खैजडु भजन हामीले भर्खरै धेरै भएको छैन, हामीले 3 दिने खैजडु भजनको तालिम पनि लिएका थियौँ र हामीले यो लोप उन्मुख बाजाभित्र नै पर्छ अहिले खैजडी भजन पनि, त्यही भएर त्यसलाई पनि संरक्षण र प्रवर्धन गर्नको लागि हामीले जिल्लाको हरेक कार्यक्रमहरूमा खैजडी भजन।
हजुर। ए ए भनेपछि तपाईँहरू खैजडु भजनहरू पनि बजाउनुहुन्छ। खास त तपाईँहरू त यो पञ्चेबाजा खैजडु भजनभन्दा अगाडि त विशेष गरी त नृत्य क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो र नृत्य क्षेत्रमा सक्रिय रहेको हामी जानकारी पनि गराउँछौँ यो भिडियोमा होइन?
हजुर, एकदमै हामी सिन्धुली। हजुर,
र विशेष गरी नृत्यमा पनि यहाँहरूले धेरैवटा जात जाति, विशेष गरी दर्जनौँ जात जातिहरूको चाहिँ झाँकीहरू प्रस्तुत चाहिँ विगत सिन्धुलीमा लामो समयदेखि गर्दै आउनुभएको कुरा पनि तपाईँ तमाम भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष जानकारी पनि गराउन चाहन्छौँ। र सँगसँगै पञ्चेबाजा बजाइरहेका 5जना चेलीहरूको थप प्रतिभाहरू हामी अर्को भिडियोमा चाहिँ समेट्ने पनि तर्खरमा छौँ। यो पञ्चेबाजा विशेष भिडियो मात्रै हामीले यहाँहरू माझमा जस्ताको तस्तै प्रस्तुत गर्ने तर्खर पनि गरेका छौँ भन्दै अब बाजा सुन्दरी, बाजा सुन्दर कि बजाउने चाहिँ सुन्दरी, यहाँहरू के भन्नुहुन्छ?
बाजा चाहिँ सुन्दर हो हाम्रो, बाजा चाहिँ सुन्दर हो,
हजुर,
बाजा चाहिँ
हामी चाहिँ होइन।
सबैजना चिटिक्क राम्री पनि हुनुभएको छ। के छ लगभग लगभग अब यो पञ्चेबाजा बजाउने विवाहतिर पनि हो, बजाउने उमेर पनि पुग्न पुग्न लागिसकेको छ होइन? सबैको
अलि पुगेको छैन।
अलि पुगेको छैन।
अलि पुगेको छैन भनेपछि पुगिन्जेलसम्म चाहिँ हामी बजाइरहन्छौँ, यो क्षेत्रमा सक्रिय हुन्छौँ
एकदम
हजुर।
होइन?
पुगिसके पछाडि पनि बजाउँछौँ।
ए ल, तमाम पञ्चेबाजाको भिडियो विभिन्न युट्युब च्यानलहरू मार्फत हेरेर लाइक कमेन्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूको लागि चाहिँ ट्याम्कुवालीको तर्फबाट के भन्नुहुन्छ ल?
सम्पूर्णमा त पुनः म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि आजसम्म हजुरहरूकै साथ सहयोग प्रेरणा हौसलाकै कारणले आज हामी यहाँसम्म छौँ। त्यसै कारणले आजसम्म हामीलाई जति पनि साथ सहयोग दिनुभयो उहाँहरूलाई फेरि पनि पुनः धन्यवाद भन्दै तपाईँहरूले चाहिँ यो भिडियो हजुरहरूलाई मन परेमा लाइक कमेन्ट सेयर एन्ड हाम्रो अफिसियल युट्युब च्यानल सिन्धुली कलाघरलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोला, किनकि तपाईँले त्यो बेल आइकन दबाइसकेपछि हामीले यो युट्युब च्यानलमा हालेको प्रत्येक भिडियो तपाईँको मोबाइलमा घन्टी बजेर आउनेछ र प्रत्येक भिडियो हेर्न पाउनुहुनेछ।
हुन्छ, हामीले यो आज कलाघरको आफ्नै घरभित्रको कथा, कथाभित्रको पञ्चेबाजाको कथा यहाँहरूमाझमा प्रस्तुत गर्ने तर्खर गऱ्यौँ। सिन्धुली कलाघरले गरेको कला गतिविधि, विशेष गरी सडक नाटक, त्यस्तै गरी विभिन्न लोकनृत्यहरू लगायत समग्र सिन्धुली कलाघर निर्माण अभियानमा गर्दै गरेका कामहरू हामी अर्को भिडियो यहाँहरूमाझमा प्रस्तुत गर्नेछौँ। र जाँदा जाँदै एउटा मिठो पञ्चेबाजाको धुन आम तमाम जसले नेपाली लोपोन्मुख पञ्चेबाजालाई माया गर्नुहुन्छ र पञ्चेबाजाको सम्मान स्वरूप हामी एउटा धुन बजाउँछौँ।
बजाउँछौँ।
ल, हामी कुन धुन बजाउँछौँ खास?
झम्के फुली।
झम्के फुली। एक चरण गाइदिनु त पाँचैजनाले।
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि।
समग्रमा यहाँहरूको घरबार हुने बेला बेला पनि पुग्न लागेको छ। यो मात्र हामीले हाँसी मजाक पनि गरिरहेका छौँ, आज रमाइलो पनि गरिरहेका छौँ, किनकि कलाघरमा सुरुवात गरिएको पञ्चेबाजा प्रवर्धनको धेरैजनाले भिडियो मन पराइदिनु भएको छ भने धेरैले अर्को भिडियो हेर्न पाऊँ पनि भन्नुभएको छ, होइन कि के हो? अनि तपाईँहरूको त पुरै अस्ति इन्टरभ्यूमा पनि आइरहेको थियो, हामी त पुरै होइन दुई चारवटा बिहेमा चाहिँ गएर बजाइसक्यौँ भन्ने कुरा आएको छ। खास बिहेहरूतिर पऱ्यो भने पनि हामी के पाँचजना तयारी छौँ के बेहुली बन्न कि बजाउन चाहिँ?
एकदमै तयार।
बेहुली बन्न चाहिँ होइन, बाजा
होइन, बजाउनु।
ए बजाउन चाहिँ भनेपछि पछाडि तपाईँहरूलाई बिहे बटुल काहीँ त्यस्तो पऱ्यो भने चाहिँ बोलाउँदाखेरि बजाइदिनुहुन्छ।
बजाउन चाहिँ। हजुर
बजाउन सँगसँगै नाच त झन् छँदैछ।
नाच त छँदैछ।
हजुर।
ल, धेरै कुरा नगरिकन, अब ढिला नगरिकन हामी एउटा पञ्चेबाजाको धुन यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। कृपया सिन्धुली कलाघरले गरेको गतिविधि र हाम्रो पञ्चेबाजा लगायत अन्य प्रयासहरू कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। त्यो कमेन्टमा अनुसार नै हामी अर्को भिडियो यहाँहरू माझमा तुरुन्तै भोलिको दिनमा पोस्ट गर्नेछौँ भन्दै अहिलेको लागि भने स्वीकार्नुहोस्। जाँदा जाँदै यो मिठो पञ्चेबाजाको धुन हजुरहरूको लागि।